श्री बाबुराम अर्याल विजयी।
हो त्यहाँ पछाडि ट्याक्क ट्याक्क है। ताली बजाऊ सबले। फोटो खिचेर फोटो उसको।
अधिवक्ता श्री दमन बहादुर चन्द विजयी।
दमन राजा आउनुभयो राजा। एउटै मात्रै राजा बाँकी हो त्यसमा। ओ दमन
अधिवक्ता श्री शारदा गुरुङ विजयी।
ओ दादा दिदी मोबाइल चाहिँ नगर्नुहोस् है प्लिज यार, आधिकारिक क्यामेरा पनि छ।
अधिवक्ता श्री किरण नेउपाने विजयी।
दाइ मुकुन्द डाक्टर साहब हजुर डिसिप्लिनमा उभिनु पर्यो हजुर।
अब काठमाडौँ उपत्यका बाहिरबाट
लाइनै बस्नु है।
सदस्य पदमा अधिवक्ता श्री किरण पौडेल विजयी हुनुभएको छ।
धन्यवाद कार्यक्रम छ भाइ।
महिला सदस्य पद खुलामा अधिवक्ता श्री रञ्जिता कार्की विजयी हुनुभएको छ। महिला सदस्य पद काठमाडौँ उपत्यका बाहिरबाट
भारी मत ल्याए भोलि।
अधिवक्ता श्री इन्दिरा आचार्य विजयी हुनुभएको छ। सदस्य पदमा आदिवासी जनजाति खुलाबाट अधिवक्ता श्री मङ्गल सुन्दर शिल्पकार विजयी हुनुभएको छ। सदस्य पदमा आदिवासी जनजाति काठमाडौँ उपत्यका बाहिरबाट वरिष्ठ अधिवक्ता श्री राजकुमार श्रेष्ठ विजयी हुनुभएको छ। त्यसैगरी सदस्य पदमा मधेसी मुस्लिम खुलाबाट अधिवक्ता श्री रिङ्कु कुमारी यादव विजयी हुनुभएको छ।
यिनको खै पुरै नेता मिलेर छ तिम्रो आज।
त्यसैगरी सदस्य पदमा मधेसी मुस्लिम काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री सूर्य कुमार यादव विजयी हुनुभएको छ।
यस
त्यसैगरी सदस्य पद दलितमा अधिवक्ता श्री चिरञ्जीवी तिलक्यानी विजयी हुनुभएको छ। अब पदाधिकारीहरूमा विजयी हुनुभएको उम्मेदवारहरूको नाम म घोषणा गर्न गइरहेको छु। कोषाध्यक्ष पदमा वरिष्ठ अधिवक्ता श्री जगत बहादुर कार्की विजयी हुनुभएको छ।
दाइ वरिष्ठ दाइलाई चाहिँ हुजुर नराख्नु यहाँ।
महासचिव पदमा वरिष्ठ अधिवक्ता श्री केदार प्रसाद कोइराला विजयी हुनुभएको छ।
लास्टमा दाइ हात हल्लाउनु पर्यो। केदार दाइ
त्यसैगरी उपाध्यक्ष पद महिलामा अधिवक्ता श्री सरस्वती श्रेष्ठ विजयी हुनुभएको छ।
यस यो होइन तरिका।
उपाध्यक्ष पद सुदूरपश्चिम प्रदेशबाट अधिवक्ता श्री सिद्धराज ओझा विजयी हुनुभएको छ। त्यसैगरी उपाध्यक्ष पद कर्णाली प्रदेशबाट अधिवक्ता श्री विवश कुमार बस्नेत विजयी हुनुभएको छ। उपाध्यक्ष पद लुम्बिनी प्रदेशबाट अधिवक्ता श्री कृष्ण प्रसाद पोखरेल विजयी हुनुभएको छ। उपाध्यक्ष पद गण्डकी प्रदेशबाट अधिवक्ता श्री भूपेन्द्र खनाल विजयी हुनुभएको छ। त्यसैगरी उपाध्यक्ष पद बागमती प्रदेशबाट तेजबहादुर रावल विजयी हुनुभएको छ। उपाध्यक्ष पदमा मध्य प्रदेशबाट अधिवक्ता श्री अजय शङ्कर झा विजयी हुनुभएको छ। त्यसैगरी उपाध्यक्ष पद कोशी प्रदेशबाट अधिवक्ता श्री पदम प्रसाद लिम्बू विजयी हुनुभएको छ। अब बागमती प्रदेशबाट उपाध्यक्ष पदमा तेजबहादुर रावल विजयी हुनुभएको छ। अध्यक्ष पदमा वरिष्ठ अधिवक्ता डाक्टर श्री विजय प्रसाद मिश्र विजयी हुनुभएको घोषणा गर्दछु। अब यति घोषणा गरिसकेपछि अब एक मिनेट धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। म निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरालालाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई समेटेर एकजुट भएर अघि बढ्नेछौँ। आज निर्वाचन मिति अघिसम्मको हाम्रो सबै वाद विवाद छलफल आजदेखि समाप्त भयो। बारको विधान हाम्रो मुख्य कार्यक्षेत्र हो, बार एसोसिएसन हाम्रो पार्टी हो। सबै वरिष्ठज्यूहरूको आशीर्वाद लिएर कनिष्ठदेखि सबैलाई समेटेर युवा महिला कानुन व्यवसायहरूको हकहितमा विशेष कार्य गरिनेछ। स्वतन्त्र न्यायपालिकाको वास्तविक अर्थमा स्थापना गर्नको लागि र स्वच्छ न्यायपालिकाको स्थापनाको लागि कार्यको लागि हामी पहल गर्नेछौँ। त्यसै गरेर नेपाल बार एसोसिएसनको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति वृद्धिको लागि पनि कार्य गर्नेछौँ। लयर्स एकाडेमीको स्थापना मार्फत कानुन व्यवसायहरूलाई अध्ययन प्रशिक्षण तालिमको लागि पर्याप्त अवसरहरूको व्यवस्था गरिनेछ। संविधान संशोधनमा पनि योगदान पुर्याइनेछ। नेपाल बार एसोसिएसनका परम्परागत कार्यहरूलाई पनि निरन्तरता दिइनेछ। स्वच्छ न्यायपालिका मुलुकको विकासको लागि आवश्यक छ, त्यसको लागि हामी सधैँ तत्पर रहनेछौँ। हजुर,
न्यायपालिका सुधारका लागि तपाईँको यो कार्यकालमा के भूमिका रहन्छ?
हामीले २०२८ सालको रत्नबहादुर विष्टको प्रतिवेदन, ४० सालको सरदार ईश्वरीराज मिश्रको प्रतिवेदन, ६४ सालको श्रीहरि अर्याल आयोगको प्रतिवेदन, ७८ सालको मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन, नेपाल बार एसोसिएसनका विभिन्न सम्मेलनबाट पारित घोषणापत्रहरू, हाम्रा घोषणापत्र, हामीसँग प्रतिस्पर्धा गर्नुभएका मित्रहरूको घोषणापत्र, बार एसोसिएसनको सम्मेलनमा व्यक्त विचारहरू सबैलाई आफ्नो सम्पत्तिको रूपमा लिएर कार्यान्वयनको लागि सशक्त पहल गरिनेछ।